शेरबहादुर देउवा प्रचण्ड र माधव नेपालबीच भेटवार्ता, 10 बुँदे सहमतिबाट अघि बढ्न एमाले प्रतिबद्ध छ भन्दै शंकर पोखरेलको भनाई। फेरि महँगिन थाल्यो खाने तेलको मूल्य, कस्तो बन्ला माधव नेपालको पार्टी, यसबारे पुरै जानकारी। विमला ओली भन्छन् साइबर स्यालले फोटो एडिट गरेर चरित्र हत्या गर्न खोजे। अफगानिस्तानका राष्ट्रपति युएईमा भन्छन् स्वदेश फिर्ता बारेमा छलफल भइरहेको छ। अफगानिस्तानबाट 288 नेपाली फर्के। एमाले विभाजनमा ईश्वर पोखरेलको टिप्पणी, अदृश्य शक्तिको कुत्सित चाहना पूरा गर्ने काम। माधव नेपाल र महन्थ ठाकुरको दल दर्ता हुन कति समय लाग्छ त? यसबारे पुरै जानकारी। प्रदेश र स्थानीय तहका जनप्रतिनिधिले 21 दिनभित्र दल रोज्न पाउने। अमेरिकाले प्रदान गर्यो थप स्वास्थ्य सामग्री। कुलमानको नियुक्ति विरुद्ध सर्वोच्चमा दिएको रिटमाथि आज सुनुवाई हुँदै लुम्बिनी प्रदेशसभा बैठक 7 गतेसम्म स्थगित भयो। विद्यार्थीको परीक्षा कहिलेबाट सुरु हुँदैछ त? यसबारे महत्त्वपूर्ण जानकारी। कांग्रेस नेता प्रदीप गिरीको स्वास्थ्यमा जटिल समस्या, मुम्बईमा उपचार हुँदै। दल विभाजन सम्बन्धी अध्यादेश विरुद्ध सर्वोच्चमा रिट। कोभिड-19 को व्यवस्थापनको लागि स्वास्थ्य राज्यमन्त्रीको अध्यक्षतामा उच्चस्तरीय समिति गठन। हाइटीमा गएको भूकम्पमा ज्यान गुमाउनेको संख्या 2000 नाग्यो। केही बाहिरी देशमा एमाले समाप्त पार्ने योजना सफल हुँदैन भन्दै ईश्वर पोखरेलको भनाई। एमाले अध्यक्ष केपी ओलीले पार्टी कार्यकर्तालाई विशेष सम्बोधन गर्दै। सुनको मूल्य 400ले घट्यो। देशभर कडा लकडाउन सम्बन्धी महत्त्वपूर्ण जानकारी पनि आजकै भिडियोमा। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। म आर्यन न्यौपाने सदाखुसी तपाईहरुमाझ आजका पनि देश तथा विदेशका केही महत्त्वपूर्ण र मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा सानो लाइक गरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला, साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् आजको पहिलो समाचारतर्फ लागौँ। दर्शकबन्धु, उद्योगीहरूले खाने तेलको मूल्य पुनः बढाउन थालेका छन्। पछिल्लो एक सातामा सबै प्रकारको खाने तेलको भाउमा वृद्धि भएको नेपाल खुद्रा व्यापार संघले जनाएको छ। अघिल्लो शनिबार यता मात्रै खाने तेलको भाउ लिटरमा कम्तीमा 10 देखि बढीमा 35 रुपियाँसम्मले महँगो भएको संघका केन्द्रीय कार्यकारी सदस्य ध्रुव अधिकारीले जानकारी दिनुभएको छ। तोरी, सनफ्लावर र भटमा सबैको मूल्य एकाएक बढेको छ भने बढ्नुको कारण उद्योगीले भनेका छैनन्, अझै पनि मूल्य बढ्ने बताएका छन्। गत वर्ष मङ्सिरदेखि झण्डै दोब्बर मूल्यले बढेको खाने तेलको भाउ भने केही समय अगाडिदेखि घटेको भन्दै उद्योगीहरूले प्रचार गरेका थिए। झण्डै एक महिना जति घटेको जस्तो देखिएको तेलको भाउ पुनः बढेको संघका निवर्तमान अध्यक्ष पवित्र बज्राचार्यले बताउनु भएको छ। केही समय घटेको प्रचार गरिएको तेलको भाउ पुनः पुरानै अवस्थामा पुर्याएको बज्राचार्यको भनाइरहेको छ भने तेलको भाउ प्रति लिटर 235 सम्म आइपुगेको थियो, तर पुनः 265 रुपियाँकै अवस्थामा पुगेको छ। तेलको भाउ अस्वाभाविक र अनियन्त्रित देखिन्छ भन्दै उनले भनेका छन्। विशेष गरी खाने तेलको भाउ फेरि बढ्न थालेको छ। दर्शकबन्धु, लुम्बिनी प्रदेशसभा सदस्य विमला कुमारी खत्री ओलीले फोटो एडिट गरेर आफ्नो चरित्र हत्या गर्न खोजेको बताएकी छन्। वाइसेल कार्यकर्ता एकराज बस्नेत र आफ्नो फोटो एडिट गरेर फसाउन खोजेको विमलाको दाबी रहेको छ। बुधबार आफ्नो फेसबुक वालमा विज्ञप्ति पोस्ट गर्दै विमलाले राजनीतिक प्रतिशोध साधेर फसाउन खोजेको झुन्डले यस्तो गतिविधि गरेको बताएकी छिन् भने हिजो एकाएक सामाजिक सञ्जालमा मेरो फोटोलाई फोटोसप मिलाएर जुन किसिमले चरित्र हत्या गर्ने दुष्प्रयास गरियो यसको म कडाभन्दा कडा निन्दा गर्न चाहन्छु उनले भनेकी छिन्। एकाएक मेरो फोटो जोडेर आउँदा म आफै आश्चर्यचकित भएको छु। म यो घटनामा सम्बन्धित छैन र जानकार पनि छैन भन्दै उहाँले बताउनु भएको छ भने विमला बस्नेतको गालामा चुम्बन गरेको फोटो सामाजिक सञ्जालमा भाइरल भएपछि उनले स्पष्टीकरण दिएकी हुन्। आफ्नै चरित्रमाथि दाग लाग्ने गरी साइबर स्यालहरूबाट चरित्र हत्याको दुष्प्रयास भएको भन्दै उनले यसमाथि संलग्न व्यक्तिहरूलाई कारवाही गर्न समेत माग गरेकी छिन्। आफूले माओवादी पार्टी रोजेपछि एमालेमै रहन पटक पटक दबाब दिइरहेको भए पनि आफू प्रतिबद्ध भएर माओवादी केन्द्रमै रहेपछि यसरी चरित्र हत्या गर्न खोजेको उनको भनाइरहेको छ। माओवादी केन्द्र रोजेपछि केही तत्त्वहरूबाट ममाथि पटक पटक आक्रमण गर्ने प्रयत्न गरिरहेका थिए भन्दै उहाँले बताउनु भएको छ र साथमा मुख्यमन्त्री कार्यालयमा एक हप्ता बन्धक बन्नु पनि त्यसैको उपज थियो भन्दै विमला ओलीले भनेकी छिन्। दर्शकबन्धु, विद्रोही तालिबानले अफगानिस्तान कब्जा गरेपछि देश छाडेका राष्ट्रपति अशरफ घानीले संयुक्त अरब इमिरेट्स युएईमा शरण लिएका छन्। युएईका परराष्ट्र मन्त्री घानी र उनको परिवारका सदस्यलाई मानवीय दृष्टिले आफ्नो देशमा स्वागत गरिएको समेत बताएका छन् भने तालिबान लडाकुहरू राजधानी काबुल प्रवेश गरे लगत्तै गत आइतबार घानीले देश छाडेका थिए। सुरुमा उनी भागेर ताजिकिस्तान गएको समाचार सार्वजनिक भएको थियो भने त्यसपछि फेरि राष्ट्रपति घानी, उनकी पत्नी, सेना प्रमुख र राष्ट्रिय सुरक्षा सल्लाहकार उज्बेकिस्तानको राजधानी तास्कन्द गएको व्यक्तिगत सुरक्षा गार्डलाई उद्धृत गर्दै अल जजिराले समाचार प्रकाशित गरेको थियो। 72 वर्षीय घानीले आफू छिटै अफगानिस्तान फर्किने बारेमा छलफल भइरहेको पनि बताएको अन्तर्राष्ट्रिय समाचार एजेन्सीहरूले जनाएका छन्। उनले आफूले ठूलो रकम लिएर देश छाडेको भनेर आएको खबरमा कुनै पनि सत्यता नभएको स्पष्टीकरण पनि दिएका छन् भने ताजिकिस्तानमा अफगानिस्तानका राजदूत मोहम्मद जहिर अकबरले घानी देश छाड्ने बेलामा करिब 16.9 करोड डलर रकम पनि सँगै लिएर गएको दावी समेत गरेका थिए। विशेष गरी अफगानिस्तानका राष्ट्रपति युएईमा छन् भने भन्छन् स्वदेश फिर्ता बारेमा छलफल भइरहेको छ।
दर्शकबन्धु, रोजगारीको सिलसिलामा अफगानिस्तानमा रहेका 288 जना नेपालीको उद्धार गरिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार मित्र राष्ट्रहरूसँगको निरन्तर प्रयास र समन्वयमा 288 जना नेपाली उद्धार गरेर काठमाडौँ ल्याएको हो। भदौ 1 गते बिहान 118 जना र राति 84 जना तथा भदौ 2 गते बिहान 61 जना र अपराह्न 25 जना काठमाडौँ आइपुगेका हुन्। अफगानिस्तानबाट उद्धार भएका थप नेपाली नागरिकहरू नेपाल फर्कने प्रक्रियामा रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। उद्धार गरिएकाहरूलाई सामाखुसी स्थित सरकारले व्यवस्थापन गरेको होल्डिङ सेन्टरमा राख्ने र स्वास्थ्य मापदण्ड अनुसार कोभिड-19 को परीक्षण लगायत प्रक्रिया पूरा गरी घर पठाउने गरिएको छ। मन्त्रालयको कन्सुलर सेवा विभागको वेब पोर्टलमा यो रिपोर्ट बनाउँदासम्म 296 जना नेपालीहरूले आफ्ना विवरण दर्ता गराएको र दर्ता भएकाहरूमध्ये 16 जना नेपाली नागरिकहरू उद्धार भई नेपाल आइसकेको मन्त्रालयले जनाएको छ। अफगानिस्तानमा उद्धारको पर्खाइमा रहेका नेपालीहरूले काबुलमा रहेका सुरेश चन्द्र शर्मालाई +93 78 78 45 944 नम्बरमा फोन वा वाट्सएप मार्फत सम्पर्क गर्न सक्ने समेत परराष्ट्र मन्त्रालयले जनाएको छ। अफगानिस्तानमै रहेका र आफ्नो नाम दर्ता नगरेकाहरूलाई आफै वा परिवारजनले कन्सुलर सेवा विभागको वेबसाइट nepalconsular.gov.np मा विवरण दर्ता गराउनु पनि सरकारले आग्रह गरेको छ। विशेष गरी अफगानिस्तानबाट 288 नेपाली नेपाल फर्किएका छन्। दर्शकबन्धु, नेकपा एमालेका नेता ईश्वर पोखरेलले पार्टीबाट कोही बाहिरिँदैमा एमालेलाई समाप्त पार्ने योजना सफल नहुने बताएका छन्। उनले एमालेमा आएको विभाजनलाई अदृश्य शक्तिहरूको कुत्सित चाहना पूरा गर्ने काम भनेर टिप्पणी समेत गरेका छन् भने नेता माधव कुमार नेपाल एमालेबाट अलग भएर नयाँ दल दर्ताको लागि निवेदन दिएपछि पोखरेलले सो धारणा सार्वजनिक गरेका हुन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, पार्टीलाई एक ढिक्का बनाउनु र यसबीचमा बनाइएका समझदारी र प्रस्तुत गरिएकाले लचकतालाई समेत कुल्चेर अदृश्य शक्तिहरूको कुत्सित चाहना पूरा गर्ने काम गरिएको छ भन्दै बताइएको छ। धैर्यता नगुमाउन एमाले नेता कार्यकर्ता र शुभेच्छकहरूलाई अपिल गर्दै पोखरेलले भनेका छन्, यो गतिशील पार्टीबाट कोही बाहिरिँदैमा एमालेलाई समाप्त पार्ने योजना सफल हुने छैन। नेता नेपालले आफ्नो नेतृत्वमा एमाले समाजवादी दल र निर्वाचन आयोगमा दर्ताका लागि निवेदन दिइसकेका छन्। एमाले समाजवादीमा 58 जना केन्द्रीय सदस्य छन् भने निर्वाचन आयोगले दल दर्ताको लागि निवेदन परेको 35 दिनभित्र निर्णय गर्नुपर्ने भए पनि 15 दिनभित्रै दलले मान्यता पाउने नपाउने भन्ने विषयमा निर्णय गरी आन्तरिक काम अगाडि बढाएको छ। दर्शकबन्धु, दल विभाजनलाई सजिलो बनाउने गरी सरकारले ल्याएको अध्यादेशमा प्रदेशसभा सदस्य र स्थानीय तहका जनप्रतिनिधिले 21 दिनसम्ममा विभाजनमा बनेको दल रोज्न पाउने व्यवस्था गरिएको छ। छुट्टै दल गठन भएमा त्यस्तो दल हुनुभन्दा तत्काल अघिको दलको तर्फबाट निर्वाचित प्रदेशसभा सदस्य वा स्थानीय तहका सदस्य त्यसरी नयाँ दल गठन भएको 21 दिनभित्र त्यस्तो नयाँ दलमा प्रवेश गरेमा त्यस्तो सदस्यले दल त्याग गरेको मानिने छैन भन्दै दल दर्ता अध्यादेशको दफा 33 को उपदफा 2 मा भनिएको छ। विशेष गरी प्रदेश र स्थानीय तहका जनप्रतिनिधिले 21 दिनभित्रमा दल रोज्न पाउने बताइएको छ। दर्शकबन्धु, कोरोना महामारी नियन्त्रण तथा व्यवस्थापन गर्न सरकारले स्वास्थ्य जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठको अध्यक्षतामा 9 सदस्यीय उच्चस्तरीय कोभिड-19 महामारी व्यवस्थापन समिति गठन गरेको छ। स्वास्थ्य मन्त्री समेत रहेका प्रधानमन्त्रीको निर्णय अनुसार समेत सो समिति गठन भएको भने समितिको उपाध्यक्षमा स्वास्थ्य सचिव डाक्टर रोशन पोखरेल रहेका छन्। त्यसैगरी सह उपाध्यक्षमा प्रमुख विशेषज्ञ डाक्टर विपेन्द्र रमण सिंह, सदस्यहरूमा स्वास्थ्य सेवा विभागका निमित्त महानिर्देशक डाक्टर रामप्रताप विक्सा, आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर वासुदेव उपाध्याय, औषधि व्यवस्था विभागका महानिर्देशक भरत भट्टराई, एडीसीडीका निर्देशक डाक्टर कृष्ण पौडेल, हाडजोर्नी विशेषज्ञ डाक्टर रुद्र मरासिनी रहेका छन्। विशेष गरी कोभिड-19 व्यवस्थापनको लागि स्वास्थ्य राज्यमन्त्रीको अध्यक्षतामा उच्चस्तरीय समिति गठन गरिएको छ। दर्शकबन्धु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज पार्टी कार्यकर्तालाई विशेष सम्बोधन गर्ने भएका छन्। आज दिउँसो 2 बजे भक्तपुरका पार्टी कार्यकर्ताहरूलाई विशेष सम्बोधन गर्न लागेको एमाले भक्तपुरका सांसद महेश बस्नेतले जानकारी दिनुभएको छ। नेकपा एमाले जिल्ला कमिटिको भक्तपुरले आयोजना गर्ने कार्यक्रममा अध्यक्ष केपी ओलीले पछिल्लो राजनीतिक घटनाक्रम लगायतका विषयमा विशेष सम्बोधन गर्ने समेत बस्नेतले बताएका छन्। विशेष गरी एमाले अध्यक्ष ओलीले पार्टी कार्यकर्तालाई विशेष सम्बोधन गर्ने भएका छन्। दर्शकबन्धु, नेपाली बजारमा सुनको मूल्य घटेको छ। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार अघिल्लो दिन छापावाला सुन प्रति तोला 91,200 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज भने 90,800 रुपियाँमा कारोबार हुने भएको छ। आजको दिन सुनको मूल्य 400 रुपियाँले घटेको हो। यस्तै तेजाबी सुन प्रति तोला 90,300 रुपियाँमा कारोबार हुने भएको छ भने चाँदीको मूल्य भने स्थिर रहेको छ। चाँदी 1180 रुपियाँमा नै कारोबार हुने महासंघले जनाएको छ। विशेष गरी सुनको मूल्य 400 रुपियाँले घटेको छ। दर्शकबन्धु, प्रधानमन्त्री शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमाले समाजवादीका अध्यक्ष माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। पूर्व प्रधानमन्त्री नेकपा एमाले विभाजन गरेर नयाँ दल दर्ता गरेको भोलिपल्ट ती नेताबीच भेटवार्ता भएको हो भने प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटघाटमा मन्त्री परिषद विस्तारका विषयमा छलफल भएको समेत बताइएको छ। विशेष गरी शेरबहादुर देउवा, प्रचण्ड र माधव नेपालबीच भेटवार्ता भएको छ।
दर्शकबन्धु, नेकपा एमालेका नेता शंकर पोखरेलले सहमतिको बाटो छोडेर माधव नेपालले नयाँ पार्टी खोल्नु दुखद भएको बताएका छन्। पार्टीलाई कमजोर पार्ने षड्यन्त्र भइरहेको भन्दै उनले त्यसमा विचलित नभई अघि बढ्नु सिंहको पार्टी पंक्तिको कर्तव्य समेत भएको बताएका छन्। सामाजिक सञ्जालमा नेता पोखरेलले लेखेका छन्, विचार र सिद्धान्तले यस पार्टीलाई संगठनात्मक रूपमा सुदृढ बनाउन सबै प्रकारका षड्यन्त्रहरूलाई सामना गरेर पार्टीलाई मुलुककै नेतृत्वकारी शक्तिका रूपमा स्थापित बनाऊ भन्दै उहाँले बताउनु भएको छ। उनले द्विपक्षीय कार्यदलले तयार पारेको 10 बुँदे सहमतिको बाटोमा अघि बढ्न पार्टी प्रतिबद्ध रहेको समेत जनाएका छन् भने लुम्बिनी प्रदेशका पूर्व मुख्यमन्त्री पोखरेल अध्यक्ष केपी शर्मा ओली र माधव नेपाल पक्षबीच सहमतिको मस्यौदा तयार पार्न गठित कार्यदलका सदस्य समेत रहेका छन्। विशेष गरी 10 बुँदे सहमतिबाट अघि बढ्न एमाले प्रतिबद्ध छ भन्दै शंकर पोखरेलले भनेका छन्। दर्शकबन्धु, अमेरिकाले कोभिड-19 विरुद्ध लड्न सहयोग पुर्याउनका लागि थप स्वास्थ्य सामग्री प्रदान गरेको छ। नेपालका लागि अमेरिकी राजदूत ऱ्यान्डी डब्लु बेरीले मंगलबार अमेरिकी राष्ट्रपति विकास नियोग युएसआइडी नेपालकी नियोग प्रमुख सिपिडी केनभान्सारका साथ काठमाडौँको वीर अस्पताल र परोपकार प्रसुति अस्पताललाई दुईवटा तरल अक्सिजन ट्याङ्कर हस्तान्तरण समेत गरेका छन्। यी तरल अक्सिजन प्रणालीहरू उक्त अस्पतालका केन्द्रीय अक्सिजनको प्रणालीसँग जोडिएका छन्। उक्त अक्सिजन ट्याङ्करले एक घण्टामा 40 लिटर क्षमताभन्दा लगभग 40वटा सिलिन्डर भर्नेछन् भन्दै बताइएको छ। युएसआइडीको सहयोगमा थप 4वटा तरल अक्सिजन ट्याङ्क देशका विभिन्न अस्पतालमा जडान हुनेछन् भन्दै बताइएको छ। मंगलबार नै अमेरिकाले नेपाललाई युएसआइडी मार्फत थप 1 करोड 5 लाख अमेरिकी डलरको अत्यन्त जरुरी कोभिड-19 विरुद्धका स्वास्थ्य सामग्री पुर्याउने र सिमानाकाहरूमा हुने एन्टिजेन परीक्षणको विस्तार गर्न सहयोग गर्नेछ भन्दै बताइएको छ। विशेष गरी अमेरिकाले थप स्वास्थ्य सामग्री नेपाललाई प्रदान गरेको छ। दर्शकबन्धु, नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको नियुक्ति खारेजीको माग गर्दै निवर्तमान कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य रिट लिएर सर्वोच्च अदालत पुगेका छन्। उनले आफूलाई गैर कानुनी रूपमा प्राधिकरणको कार्यकारी निर्देशक पदबाट हटाएको दावी गर्दै त्यसलाई बदर गरी आफूलाई यथावत राख्नुपर्ने माग गरेका थिए भने यसबारेमा सर्वोच्चले आज निर्णय गर्ने बताइएको छ। यसबारेमा के निर्णय हुनेछ तपाईँहरूलाई सम्पूर्ण जानकारी आएपछि तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। त्यसकारण तपाईँहरू हाम्रो च्यानलसँग अवश्य पनि जोडिनुहोला। कुलमान घिसिङलाई नै यथावत राखिन्छ कि हितेन्द्रदेव शाक्यलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा राखिन्छ भन्ने अहिले जनचासो भने बढिरहेको छ। दर्शकबन्धु, लुम्बिनी प्रदेशसभाको बैठक भदौ 7 गतेसम्म स्थगित भएको छ। आज दिउँसो 1 बजे तय भएको नवौं अधिवेशनको तेस्रो बैठक विशेष कारणवश स्थगित गरिएको प्रदेशसभा सचिवालयले जनाएको छ। प्रदेशसभा नियमावली 2074 को नियम 6 को उपनियम 3 बमोजिम सभामुखको निर्देशन अनुसार 2078 साल भदौ 7 गते सोमबार दिउँसो 1 बजे बस्ने गरी तय भएको प्रदेशसभा सचिवालयका सचिव दुर्लभ कुमार पुनमगरले बताउनु भएको छ। यसअघि प्रमुख विपक्षी दल एमालेको लगातार 2 दिनसम्म प्रदेशसभा बैठक अवरुद्ध गरेको थियो भने प्रदेश सांसद अजय शाही र विमला ओलीलाई पदमुक्त नगरेको भन्दै एमाले बैठक अवरुद्ध गर्दै आएको थियो। विशेष गरी लुम्बिनी प्रदेशसभाको बैठक 7 गतेसम्म स्थगित भएको छ। दर्शकबन्धु, नेपाली कांग्रेसका नेता प्रदीप गिरीको स्वास्थ्य अवस्थामा गम्भीर समस्या देखिएको छ। घाँटीमा देखिएको समस्याको उपचार गर्न उनी भारतको मुम्बई गएका छन्। मुम्बई स्थित हिन्दुजा अस्पतालमा उनको उपचार भइरहेको छ भने गिरीको उपचारमा चिकित्सक सुल्तान प्रधान नेतृत्वको टोली संलग्न रहेको छ। एक साता अघि स्वास्थ्यमा समस्या देखिएपछि गिरी उपचारका लागि मुम्बई गएका थिए। विशेष गरी कांग्रेसका नेता प्रदीप गिरीको स्वास्थ्यमा जटिल समस्या भएको छ भने मुम्बईमा उपचार थालिएको छ। दर्शकबन्धु, सरकारले ल्याएको दल सम्बन्धी अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। अधिवक्ता प्रवेश केसीले अदालतमा अध्यादेश विरुद्ध रिट दायर गरेका हुन्। सरकारको सिफारिसमा बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीले अध्यादेश जारी गरेपछि दुई राजनैतिक दल औपचारिक रूपमा विभाजन भइसकेका छन्। अध्यादेशपछि माधव नेपाल र नेकपा एमाले समाजवादी र महन्त ठाकुरले जनता समाजवादी पार्टी नेपाल लोकतान्त्रिक दर्ताका लागि निर्वाचन आयोगमा निवेदन समेत दिएका छन्। सरकारले केन्द्रीय समिति वा संघीय दलमा 20% संख्याका आधारमा दल विभाजन गर्न सक्ने गरी अध्यादेश समेत ल्याएको थियो भने निर्वाचन आयोगले दल दर्ताको लागि निवेदन परेको 35 दिनभित्र निर्णय दिनुपर्ने भए पनि 15 दिनभित्रै माधव नेपाल र महन्त ठाकुरको दलले मान्यता पाउने नपाउने भन्ने विषयमा निर्णय गर्ने गरी आन्तरिक काम अगाडि बढाइएको समेत बताइएको छ। यानि कि माधव नेपाल र महन्त ठाकुरको दल दर्ता हुन कम्तीमा 15 दिनदेखि 35 दिनसम्म समय लाग्न सक्ने बताइएको छ। त्यसैगरी दर्शकबन्धु, माधव नेपालले बनाएको नयाँ पार्टी अहिले कस्तो बन्ला भन्ने चासो बढिरहेको छ। माधव नेपाल नेतृत्वको नेकपा एमाले समाजवादीलाई निर्वाचन आयोगले दल दर्ता प्रमाणपत्र दिएसँगै नेकपा एमाले विभाजनले वैधानिकता पाउनेछ। पूर्व प्रधानमन्त्री वरिष्ठ नेता नेपालले आफ्नै नेतृत्वमा 95 जनाको नामसहित दल दर्ताको निवेदन दिएर विभाजनको वैधानिकता प्रक्रिया अगाडि बढाएका छन् भने सरकारले ल्याएको राजनैतिक दल सम्बन्धी अध्यादेश प्रमाणीकरण भएकै दिन नेकपा एमाले समाजवादी दर्ताका लागि निवेदन समेत परेको हो। दल दर्ता गर्ने प्रयोजनका निम्ति मात्रै 95 जनाको नाम बुझाइसकेकाले केन्द्रीय कमिटी विस्तार प्राथमिकतामा रहने नेता जगन्नाथ खतिवडा बताउँछन्। भन्छन्, अब नयाँ पार्टीको संगठन र सैद्धान्तिक तथा राजनीतिक कार्यक्रम निर्णयमा जोड्छौं। अर्थात् 8 महिना लामो मतभेद र संघर्षपछि प्रतिनिधि सभाको सबभन्दा ठूलो दल 274 मध्ये 121 सिट रहेको छ। एमाले वैधानिक रूपमै विभाजित हुन पुगेको छ। व्यावहारिक र राजनीतिक रूपमा भने गएको 5 वर्षमै पार्टी विभाजित भइसकेको थियो, तर त्यसबेलामा साबिकको नेपाल कम्युनिस्ट पार्टी नेकपाका रूपमा विभाजित भएको थियो। प्रतिनिधि सभा विघटनको निर्णय गर्ने अध्यक्ष तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले एउटा समूहको नेतृत्व गरेका थिए भने अर्को समूहको नेतृत्व पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालले गरेका थिए। त्यसबेलामा पार्टी विभाजनको वैधानिकताका निम्ति पटक पटक निवेदन परे पनि निर्वाचन आयोगले निर्णय गरेको थिएन। आयोगले अनिर्णयकै बीच सर्वोच्च अदालतले माग दाबी भन्दा अगाडि बढेर नेकपाको एकता प्रक्रिया भङ्ग गरी एमाले र माओवादी केन्द्र पुनर्स्थापना गर्ने फैसला 23 फागुनमा सुनाएको थियो। दर्शकबन्धु, तपाईँहरूमा लकडाउन सम्बन्धी पनि केही जानकारी दिन चाहे। नेपाल सरकारले देशभर लकडाउनमा कडाइ गर्ने सम्बन्धी सूचना समेत जारी गरेको छ। कोरोना संक्रमण बढ्दै गएका कारण नेपाल सरकारले निषेधाज्ञामा कडाइ गर्ने निर्णय गरेको हो। तपाईँहरूलाई हामीले यसबारेमा पहिलेका रिपोर्टहरूमा पनि सम्पूर्ण जानकारी भनी दिइसकेका छौँ। नेपाल सरकारले यसबारेमा थप केही जानकारी दिएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। त्यसैगरी अब बाँकी रहेको कुरा परीक्षा सम्बन्धी। दर्शकवृन्द, नेपाल सरकारले कक्षा 12 को परीक्षा भने स्थगित गरेको छ। कक्षा 12 का परीक्षार्थीहरूलाई कोरोना खोप दिई परीक्षा सञ्चालनमा ल्याउने बताइएको छ। अब छिटै कक्षा 12 का परीक्षार्थीहरूलाई कोरोना खोप दिएर परीक्षा सञ्चालन गर्ने नेपाल सरकारले निर्णय गरेको छ। यसबारेमा पनि थप केही जानकारी आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ। दर्शकवृन्द, हाइटीमा गएको 7.2 म्याग्निच्युडको शक्तिशाली भूकम्पबाट ज्यान गुमाउनेको संख्या 2000 नागेको छ। भूकम्पबाट ठूलो संख्यामा मानिसहरूको मृत्यु भएको र भूकम्पबाट जोगिएकाहरू पनि ठूलो संकटमा परेको प्रधानमन्त्री एरियल हेनरीले बताएका छन्। दुर्गम पहाडी क्षेत्रमा राहतको कार्यक्रम लैजान नसक्दा स्थानीयमा ठूलो निराशा देखिएको भन्दै प्रधानमन्त्री हेनरीले राहतको कार्यक्रम तीव्र पारिने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। विशेष गरी हाइटीको भूकम्पमा परी ज्यान गुमाउनेको संख्या 2000 नागेको छ। दर्शकवृन्द, यससँगै तपाईँहरूमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।